नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा हितेन्द्रदेव शाक्य आएपछि डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता रकम पुनरावलोकनका लागि आउन उद्योगी व्यवसायीलाई आग्रह गरिएको थियो। गत वैशाख जेठ 30 गते सूचना जारी गर्दै डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता रकमबारे पुनरावलोकनमा आउन आग्रह गरिएको हो। तर यसमा उद्योगी व्यवसायीले चासो नै देखाएनन्। सूचनामा प्राधिकरणले बिल रकमको 5% नगद वा एक वर्षको म्याद रहने गरी सो रकम बराबरको बैंक ग्यारेन्टी ल्याउने विकल्प दिएको छ। तर बिहिबारसम्म कुनै पनि उद्योगीले पुनरावलोकनको लागि आवेदन दिएका छैनन्। विद्युत नियमन आयोगले गत फागुन 9 गते डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता रहे पनि मासिक शुल्क नियमित बुझाएकाहरूको लाइन तत्काल नकाट्नु भनेर निर्देशन दिएपछि प्राधिकरणले बक्यौता उठाउने काम रोकेको थियो।
यो चाहिँ आधिकारिक बिल होइन, बिलको रूपमा होइन, यो त यो चिठी लेखेको हो, प्रमाण छैन भन्ने कुरा त्यो उहाँले भन्न त पाउनुहुन्छ। प्राधिकरणले एक प्रकारले स्ट्यान्ड लियो होइन कि यही हो हाम्रो बिल भनेर। अब यो दुईटाको बिचमा त्यही विवादलाई त पुनरावलोकन राखिएको नि। पुनरावलोकन न त सबै कुरा क्लियर हो त किन पुनरावलोकन गर्नु पर्थ्यो? आउनु भएन भने त्यसपछि हामी विद्युत नियमन आयोगमा लेखेर पठाउँछौँ। जेठमा उहाँहरूले त्यहाँ जुन लेख्नुभएको छ हामीलाई पत्र, त्यो पत्रमा लगाएको छेकबार खुलाइदिऊ, यो त भएन, हामीले यसरी पटक पटक मौका दियौँ तर उहाँहरू आउनु भएन, अब हाम्रो नियमावली अनुसार कारवाही गर्नको लागि बाटो खुलाइदियो भने नियमन आयोग लेख्छौँ। नियमन आयोगले खुलाइदिएपछि त्यो अनुसार कारवाही गर्छौँ।
यसअघि पुनरावलोकनका लागि राख्नुपर्ने रकम 25% थियो। यस्तो रकम उच्च भएको भन्दै उद्योगी व्यवसायी पुनरावलोकनका लागि गएका थिएनन्। यसपछि प्राधिकरणले उनीहरूको गुनासो सम्बोधन गर्दै रकम घटाएको हो। तर प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ भने रकम घटाउँदैमा उद्योगी पुनरावलोकनमा आउनेमा विश्वस्त हुनुहुन्न। आफू कार्यरत रहँदा प्राधिकरणले काटेका बिल तथ्यपरक रहेको उहाँको जिकिर छ।
हामीले प्रमाण छ भनेर बिल गरेको हो होइन, प्रमाणसहित बिल गरेको छौँ। विभिन्न चाहिँ निकायमा गयो, सबैले चाहिँ उहाँहरूको मुद्दा खारेज गरेको छ होइन। अब नियमन आयोगमा जानलाई उहाँहरूले 5% चाहिँ तिर्नुपर्छ, फर्मल्ली जानु पऱ्यो नि, फर्मल्ली लिगल इन्टिटीमा जानु पऱ्यो नि। अनि बाहिरबाट कमिटी गठन गर्दै जाने, सबै कुरो गर्दै जाने र त्यो चाहिँ बाइपास गर्ने कुरा आउँदैन। लिगल क्वेसन चाहिँ अझै पनि छ। यो घटाएर यो हदम्याद राख्न अहिले 35 दिन बिल काटेपछि भनेको छ, अहिले चाहिँ फेरि 35 दिन दिएर गरेको छ। त्यो एउटा पार्ट भयो। अब मान्यो भने पनि आयो भने त्यसपछि छानबिनको कुरा होला।
यता शाक्य भने बक्यौता नउठाउने छुट प्राधिकरणलाई नभएको बताउनुहुन्छ।
मलाई त अहिले उठाउनु छ होइन, अब अहिले उठाउँदैन कि यो त उठाउनको लागि नउठाउनको लागि पठाएको, त्यस्तो खालको गाली सस्तो त जे गर्दा पनि हुन्छ, त्यसले केही फरक पर्दैन। अघिल्लो कुलमानजीलाई चाहिँ तिमीहरू यस्तो फटाउ भन्दाखेरि उसले पनि फेरि तपाईँ उद्योगीले पनि चाहिँ तिमीहरू फटा भन्ने अवस्था थियो नि त। गल्ती गर्यो, 3.5 वर्षसम्म के गरेर बसेको थियो, किन बिलिङ गरेनौ, बिलिङ गर्नुपर्छ भन्ने नियमावली व्यवस्था हुँदाहुँदै हाकिमहरू सबै चाहिँ त्यहाँ कारवाही हुन सक्ने अवस्था हुँदाहुँदै उनीहरूलाई कसले चाहिँ रोक्यो? एकले अर्कालाई भन्ने ठाउँ थियो, मलाई कसले म भन्न त सक्दैन, म त नयाँ छु, म त अब माने आउनु भएन तपाईँहरू भने मैले अब चाहिँ औँला ठडाएर भन्न सक्छु।
गत मङ्सिरमा ऊर्जा मन्त्रालयले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता विवाद अध्ययन गर्न समिति बनाएको थियो। बक्यौता विवाद निरूपण नहुँदासम्म लाइन नकाट्न आयोगले निर्देशन दिएको थियो। तर सर्वोच्च अदालतले ऊर्जा मन्त्रालयले गठन गरेको समितिलाई काम नगर्न अन्तरिम आदेश दिइसकेको छ। समिति भङ्ग भइसकेपछि पनि नियमन आयोगले प्राधिकरणलाई बक्यौता उठाउन थप निर्देशन अहिलेसम्म दिइसकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुधील पोखरेल, काठमाडौँ।